आर्थिक वर्ष 2075-76 को बजेटमा वनस्पति घिउ, खाने तेल, चिनी लगायतका उपभोग्य वस्तुमा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भन्दै व्यापारीलाई फिर्ता दिँदै आएको मूल्य अभिवृद्धि कर भ्याट व्यवस्था खारेज गरेपछि व्यापारीहरूले मूल्य वृद्धि गराएका छन्। यसरी कृत्रिम मूल्य वृद्धि गरेपछि उपभोक्ताहरू मारमा परेका छन्। उपभोक्ताहरूले पछिल्लो समय दाल, चामल, चिनी, तेल लगायतका खाद्यान्नमा अत्याधिक मूल्य वृद्धि भएको बताएका छन्।
पहिला पहिला 1400-1500 गर्ने चामललाई अहिले 1800-1900 पर्छ। हजुर, अनि चिनी पनि अब 70 पर्ने ठाउँमा अहिले 90 रुपियाँ त्यस्तै बढिरहेको छ।
सरकारले अनुगमन प्रक्रियालाई कडाइका साथ लागू गर्न नसक्दा व्यापारीहरूले मनोमानी रूपमा मूल्य बढाउँदै आएको उपभोक्ताहरूले बताएका छन्। तर बजार नियमन गर्ने सरकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन भइरहेको बताएको छ। विभागले खाने तेलमा मात्र मूल्य बढेको बताएको छ। विभागले उपभोक्तालाई कुनै पनि सामान खरिद गर्दा बिल लिएर कारोबार गरेमा अनुगमनमा मूल्य वृद्धि भए नभएको थाहा पाउन सकिने बताएको छ।
होलसेलले पनि रिटेललाई बिल जारी नगर्ने र रिटेलले कन्ज्युमरलाई बिलिङ गर्ने सिस्टमै छैन एक किसिमले हेर्दाखेरि। त्यो नभएसम्म वास्तवमा को भिक्टिमाइज भएको छ र कसले चाहिँ वास्तवमा बढी मूल्य तिरेको छ।
पछिल्लो समय पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा ढुवानी खर्च बढेकाले पनि खाद्यान्नको मूल्य वृद्धि भएको व्यापारीहरूले बताउँदै आएका छन्। त्यस्तै बजारमा अनुगमन कम हुँदा मूल्य वृद्धि भएको देखिन्छ। बजार नियमन गर्ने निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको काम स्थानीय तहमा हस्तान्तरण हुने प्रक्रिया अगाडि बढेकाले पनि फितलो अनुगमन हुँदा बजारमा कृत्रिम मूल्य वृद्धि भएको देखिन्छ। एभिन्यूज खबरका लागि क्यामेरामा किरण नेउपानेका साथमा दुर्गा भट्ट, काठमाडौँ।